सो हेलो नमस्ते everyone, welcome back to Point Vlogs है। अब चाहिँ हाम्रो आजबाट चाहिँ खाइसा लगभग एक हप्ताको लागि बिदा भयो। यहाँ जापानमा चाहिँ जापानिजहरूको चाहिँ श्राद्ध चलिसक्यो, अनि त्यही भएर श्राद्ध मनाउनलाई बिदा गर्छन्। अनि हाम्रो चाहिँ अब पार्टी हुन्छ। आज हामी तिनजना चाहिँ अब जाँदैछौँ।
3名ですか？大丈夫ですか？
सुधा दाइ, के छ त अब यासुमीको प्लान अब?
यासुमीको प्लान अब झारसार खाइन्छ, पौडी खेलिन्छ, खोलातिर गइन्छ, त्यही हो।
नेपाली बियरको टेस्ट आउँछ यसमा। खाएर त याद गर त।
ल, यो चाहिँ श्राद्धमा चाहिँ मासु खानु हुँदैन भन्थे।
यसरी निकाल न।
शेर्पा दाइ, श्राद्धमा त मासु खानु हुँदैन भन्थे नि त।
सलाद होइन नि।
श्राद्ध क्या श्राद्ध? यो त जापानिजहरूको त श्राद्ध हो नि त नि यो।
भोसडीको नि जापानिजको श्राद्धमा तिम्रो के बर्थडे हो नि?
इसका भी ख्याल लग गया।
तिम्रो बर्थडे हो जापानिजको श्राद्धमा? ओइ, श्राद्ध भनेको के? श्राद्ध
श्राद्ध के? अनि यो त श्राद्ध त हो त जापानिजहरूको ऊ भन्नु।
अनि यो मुलाहरूले श्राद्धमा किन मासु खाइरह?
झन्डै मैले यो जुरी सबै खाएँ।
3 सेकेन्ड।
ल, अब फेरि हाम्रो चाहिँ जापानिज रेस्टुरेन्ट छोडेर नेपाली रेस्टुरेन्टमा आइसकेको छौँ। हाम्रो पासा पनि जोइन भइसक्नु भएको छ, नयाँ मेम्बर जोजोलप्पा। ल, खाम्पाइ फेरि।
हलालको साउजी जस्तै देखिरहेको छ।
हलाल पासा खोल्नु लाग्छु।
त्यो हलाल भनेको त्यो नेपाली हलाल होइन क्या, त्यो साँच्चीकै मासु काट्ने हलाल हुन्छ नि, ब्ल्याक ब्ल्याकवाला।
यस्तो लाग्छ नि त।
यस्तो राखेर।
भटमास साँधेको।
दाइको चाहिँ हेर्न मजा मन लागिरहेको छ। कस्तो छ कि ठाउँ। मलाई चाहिँ कस्तो लाग्छ भने फुकुओकामा जन्मियो, अनि पढ्न फुकुओकामा गयो, अहिले वर्किङ गरेर स्विच गरेर यहाँ आएर
को बनायो, म त कुदिहाल्नु।
पिरो।
होइन, मार्छ मलाई। त्यही अनुसार मैले प्लानिङ बनाएर
जानुपर्छ नि त्यो कस्तो
एउटा खाएर
भुटो फ्रेस छ, भुटो त यिनीहरूले खान्छ होला।
ल्याउनु न।
फ्रेस छ भने खाइहाल्छ बेला पनि।
मैले लास्ट पिरो।
यो के खोर्सानी हो सोधै? धुलो भने त मर्छ त।
लास्टै पिरो छ है यो।
धुलो त होइन होला यो हरियो खोर्सानी हो।
पिरो छ है।
खानु खान हान्नु त।
हानेको पिरो।
पिरो आप्पा।
ओहो, मरि।
उठ अब।
सिन्का पनि यहाँको त सधैँ।
कसले होला पिरो पनि खानुभयो।
मिठो छ।
यो चाहिँ किन ल्याएको भन्छ भनेको मैले आजको फ्रेस भयो कि त्यही भएर ल्याउनु भएको।
कस्तो छ सुधा दाइ?
पुरै त्यो टेस्टै आइरहेको छ।
फ्रेस भएर आएको क्या।
मलाई त पिरोले यस्तो गरे।
मैले त्यही धेरै खाएँ।
अझै खोर्सानी त्यो छैन घोस्ने? त्यहाँ छ।
यो जिब्रोमा
छैन, छैन त्यहाँ।
एउटा छ ऊ।
टेस्टै आउँछ।
फ्रेसको टेस्टै अर्कै हुने है।
पिरो। ए, अघि पिरो खायो नि त, त्यही भएर पिरो भइहाल्यो।
धन्यवाद।
मैले कहिले खाँदा थिएँ अनि यसो आजको भनेर ल्याउनु भनेको दामी रहेछ यार।
ल फेरि ल गाइस।
पिज्जा होइन, माछाको हो।
उस।
माछाको।
भोसडीको त्यो होइन, त्योभन्दा पहिला गर्थेँ मैले।
हो र?
त्यहाँको त पुरै युनिफर्म नै हुन्छ नि, खाएको त अगाडि।
ए, मैना पोखरी, अँ।
मैना पोखरी त होइन।
मैना पोखरी घटना।
मोमो गाइस, यो त लास्टै मिठो छ, अस्ति मैले खाएको।
हामीले गरेको सबै।
अति।
उता गयो नि त, दोलखातिर सबै गएको थियो नि त। दोलखा जाँदा हामी सबै गएको क्या। अनि अमृत गुरुङ त माया चोकमा होइन, एउटा गीत गायो, सबै सिसी प्लाट्टै हान्ने, फेरि अर्को गीत आयो, सिसी त लास्टमा त्यतिखेर पखाएर
ए, मङ्गल बजारमा चाहिँ फ्री कन्सर्ट गरेको थियो।
हामीले गरे सबै त्यति बेला त। अन्त काठमाडौँमा त छैन नि कन्सर्ट। काठमाडौँ त कन्सर्ट मात्रै हेरिन्छ नि त।
दोलखा जाने भन्नु।
मासु कुटी आइसक्यो गाइज। हाम्रो पासा चाहिँ अब गइसक्नु भयो। उमा।
सुकुटी अब।
सुकुटी खानु न।
खाऊ केटा हो, खाऊ। खानेकुरा खाएछ। के हो यो?
यो पसलको लास्ट चाहिँ मिठो मोमो ओसुसुमे।
उमा
ए, अब मैले अब खास भन्नु भन्ने कुरा त होइन।
ल त।
तपाईँ माथि फर्स्ट टाइम देखेँ यार भन्छ।
ल।
उयोले बे गरे त्यसले।
ओ ल।
एसटिएमएलले उयो बे गरे। ल, ह्याप्पी बर्थडे।
Happy birthday.
को हो फेरि एसटिएन? ए।
एसटिएमएललाई त्यही हो दुलाको छोरा।
त्यो झोलालाई बे गरेको।
अँ, उयो के थियो, उयो के थियो, ऊ झोलाको।
हिजो कि अस्ति भर्खर बिहे गरेन?
उयो झोलाको।
राम्रो छ त है, तर राम्रो रहेछ है तर। उवा सुधा दाइ पुरा फेरि।
झोला होइन, एसटिएमएलले बे गरेको। बिग फ्यान झोला।
झोला ग्याङ होइन, अर्को ग्याङ हाम्रो।